लार्भा अथवा लामखुट्टेको वासस्थानलाई चाहिँ नष्ट गर्नु र व्यक्तिगत प्रोटेक्सन लिनु हो। यो अभियानमा महानगरपालिकाको इनिसिएसनमा यो जुन कार्यक्रम भएको छ, यहाँहरूलाई स्वागत पनि म गर्न चाहन्छु। एउटा पोथी लामखुट्टेको कारणले मानिसमा सर्ने रोग हो। फर्स्टमा यो कुरा हामीले बुझ्नु पर्यो। सर्नको लागि लामखुट्टेले त्यो भाइरस बोकेको हुनु पर्यो, दोस्रो कुरा। तेस्रो कुरा, यो भाइरस हो, ब्याक्टेरियल होइन। यो कुरा एकदम क्लियर हुनु पर्यो। भाइरस हो, भाइरस चाहिँ एन्टिबायोटिकले सन्चो हुँदैन। अहिले पनि विश्वमा र अरू ठाउँहरूमा एन्टिबायोटिकले सन्चो हुने रोगमा डाक्टरले, स्वास्थ्य कर्मीले र पब्लिक होल्डरहरूले चाहिँ एकदम कन्फर्मेसनको हिसाबले यो रोग यस्तो खालको तरिकाले सन्चो हुन्छ भन्न सकिन्छ। तर जहाँ भाइरसको आक्रमण हुन्छ, भाइरसको प्रकृति फेरिरहन सक्ने हुनाले र एन्टिबायोटिकले काम नगर्ने हुनाले पब्लिक हताहती बढी हुन सक्ने र इपिडेमिक रूप लिन सक्ने, एउटा एरियाबाट धेरै एरियामा फैलिन सक्ने हुन्छ। त्यसकारण यहाँहरूले सुन्नु भएको छ, इन्डिया, बङ्गलादेश, श्रीलङ्का जस्तै अहिले पूर्वी चितवन 2 महिना पहिला धरानबाट सुरु भएर हेटौँडा हुँदै अहिले हामीले चितवनको विशेष गरी बजारको आसपास एरियामा चाहिँ डेङ्गुको आक्रमण बढी छ। यो लामखुट्टेको सबैभन्दा मेजर विशेषता के हो भने यो 200 मिटरको वरिपरि उडिरहन्छ र यसले लार्भा हरेक ठाउँमा पार्न सक्छ। यो चिजलाई मैले अहिले यसको उपचारसँग र जोगिने उपायसँग जोड्नेछु। विशेष गरी विश्व स्वास्थ्य सङ्गठनले विश्वभरि डेङ्गु चेक गर्ने चिज पुग्दैन कि भनेर चारवटा तरिकाले यो डेङ्गु पत्ता लाउनु भनेको छ। नम्बर 1, ज्वरो आएकै हुनु पर्यो, ज्वरो हुनु पर्यो एक। नम्बर 2, अरू चारवटा मध्येमा दुईटा लक्षण भयो भने डेङ्गु हो कि भनेर शङ्का गर्नु पर्यो। 1, शरीरमा नयाँ डाबर, 2, बान्ता, 3, टाउको ढाड अथवा ज्यान पेसनी दुख्ने र 4, यदि ल्याबको फेसिलिटी छ भने प्लेटलेट भन्ने रगत जम्न सघाउने तत्त्व 1 लाख भन्दा तल आउने। यो चारवटा मध्येमा 2 र ज्वरो यदि छ भने डेङ्गु चेक नगर्दा पनि क्लिनिकल्ली डेङ्गु मानेर औषधि गर्नु भनेर विश्व स्वास्थ्य सङ्गठनले भनेको छ। 2जना या 3जना छ, त्यसमा पनि मिक्स खालको इन्फेक्सन छ, मुसाको किर्नाबाट सर्ने र डेङ्गु मिलेर छ। त्यसकारण यो चाहिँ one of the best result हो, तपाईँ हामी भाग्यमानी छौँ। तर डराउनु पर्ने कुरा के हो भने एउटा मान्छेलाई जिन्दगीमा 5 चोटि डेङ्गु हुन सक्छ। एकचोटि लामखुट्टेको कारणले डेङ्गु लाग्यो भने त्यो मानिसलाई जीवनभरमा 5 चोटि लाग्न सक्छ। अर्कोचोटि भाइरसको अर्को टाइपले, अर्कोचोटि अर्को टाइपले गर्दै एउटा मान्छेलाई जीवनमा 5 चोटिसम्म डेङ्गु लाग्न सक्छ। पहिलोभन्दा दोस्रो बढी डेन्जर, दोस्रोभन्दा तेस्रो बढी डेन्जर। जस्तो अहिले 498 जसलाई डेङ्गु लाग्यो उहाँहरूलाई दोस्रो तेस्रो पटक चाहिँ डेङ्गु हेमोरेज हुन सक्ने अथवा डेङ्गुमा सक हुन सक्ने सम्भावना एकदम बढी छ। विगतमा इन्डिया पाकि जुन एरियातिर चाहिँ डेङ्गु हुन्छ भनिएको थियो त्यो एरियातिर चाहिँ सायद उनीहरूलाई दोस्रो तेस्रोचोटि भएको भएर धेरै मृत्यु भएको होला। हाम्रोमा त्यो हताहती छैन, तर हामी महानगरमा बस्छौँ र हामी भविष्यको लागि पनि मेयर साहबको नेतृत्वमा सबैजना चिन्तित छौँ। त्यसकारण चाहिँ आउने दिनहरूमा यसले पार्न सक्ने जुन कम्प्लिकेसन र अप्ठ्याराहरू छन् त्यो चिजलाई आजैबाट सोचौँ भन्नको लागि यो जनचेतना आयोजना गरिएको।
यो सचेतना र्याली आज आयोजना गरिएको छ। खास गरी चितवन जिल्लाका सबै स्थानीय तहहरूमा डेङ्गु रोगको प्रकोप देखिँदै गएको छ। यद्यपि भरतपुर महानगरपालिका क्षेत्रमा यसको प्रकोपले अलि व्यापक रूप लिँदै गएको स्थिति देखिएको छ। त्यसले गर्दाखेरि यस्ता किसिमका सचेतना र्यालीहरू आयोजना गरेर सबै आम नागरिकलाई चाहिँ सचेत गराउने आजको यो अभियानको उद्देश्य रहेको छ। अघि डाक्टर साहबले सबै कुरा भनिसक्नु भएको छ। हामी आफै बढी सचेत भयौँ भने डेङ्गु रोगबाट बच्न सकिन्छ। यसको रोकथाम भनेकै हामीले हाम्रो घर परिसरमा, हाम्रो व्यवसाय स्थलको वरिपरि, हाम्रा होटलहरूका वरिपरि, हाम्रा कार्यालयहरूका वरिपरि चाहिँ पानी जम्न दिनु भएन। पानी जम्यो भने खास गरी सफा पानीमा डेङ्गु रोगको यो छिर्के मिर्के लामखुट्टे बस्ने र त्यसले चाहिँ यो रोगलाई ल्याउन सक्ने सम्भावना भएको हुँदाखेरि त्यस्ता किसिमका हाम्रा वरिपरिका फोहोर मैलालाई सफा गर्ने र सरसफाइमा विशेष ध्यान दिनुपर्छ भन्ने उहाँले राखिसक्नु भएको छ। र साथसाथै विश्व स्वास्थ्य सङ्गठनले अहिले पछिल्लो चाहिँ उसको रिसर्चमा यो औषधि छर्केर यस्ता किसिमका रोगहरू नियन्त्रण गर्दाखेरि त्यसले जनस्वास्थ्यमा अर्को ठुलो प्रभाव पार्न सक्ने, मानव स्वास्थ्यमा प्रभाव पार्न सक्ने भएको हुँदाखेरि त्यस्तो तरिकाले होइन कि हामी आफैले चाहिँ बढी सचेत भएर यस्तो किसिमको रोग लाग्न नदिने कुरामा हामी चनाखो हुनुपर्छ भन्ने कुराहरू आइराखेको छ।
अभियान, रोकथाम अभियान लिएर एउटा सचेतनामूलक कार्यक्रम भरतपुर महानगरपालिकाको तर्फबाट आयोजना भइराखेको छ। यो सचेतनामूलक कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख जिल्ला अधिकारीज्यू, विभिन्न अस्पतालका भरतपुर हस्पिटलका मेसु वरिष्ठ डाक्टर भेटराज अधिकारीज्यू, विभिन्न सङ्घ संस्थाबाट यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित महानुभावहरू, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीका प्रमुख तथा सम्पूर्ण सहभागी सुरक्षाकर्मी साथीहरू र यो भरतपुर महानगरपालिकाको छोटो निमन्त्रणामा सक्रिय उपस्थिति जनाउनुहुने सम्पूर्ण सामाजिक अभियन्ताहरू, विभिन्न सङ्घ संस्थाका आदरणीय व्यक्तित्वहरू, उपस्थित महानुभावहरू, स्वास्थ्य स्वयंसेवीका सम्पूर्ण सहभागी साथीहरू र सम्पूर्ण पत्रकार साथीहरू, सर्वप्रथम म भरतपुर महानगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई बिहानीको हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु र म विशेष भरतपुर महानगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। पक्कै पनि अहिले भरतपुर महानगरपालिका समग्र चितवन जिल्लामा पनि अझ विशेष गरेर भन्नुपर्दाखेरि भरतपुर महानगरपालिकामा डेङ्गु रोगको प्रकोप दिन प्रतिदिन बढेर गइराखेको छ। आजको दिनसम्म लगभग 400 भन्दा बढी डेङ्गु रोगबाट ग्रसित बिरामीहरू रहेको पहिचान भइसकेको छ। भरतपुर महानगरपालिकाका विभिन्न अस्पतालहरूमा उपचाराधीन अवस्थामा हुनुहुन्छ सम्पूर्ण बिरामीहरू। यो खालको अवस्था छ र दिन प्रतिदिन बढेर गइराखेको छ। यो खालको अवस्थामा हुन त अहिले चितवन जिल्ला तराईका जिल्लामध्ये पनि अहिले चितवन जिल्ला भरतपुर महानगरपालिकामा अलिकति प्रकोप बढेको हो कि भन्ने हामी सबैले त्यो बुझिराखेका छौँ। अहिले आज बिहान मात्र मैले एउटा समाचार सुनेको थिएँ, काठमाडौँ भ्यालीमा, काठमाडौँ, ललितपुर, भरतपुर, भक्तपुरमा पनि यो प्रकोप फैलिएको भन्ने सूचना हामीले प्राप्त गरेका छौँ र यसरी देशैभरि तराई हुँदै अब मधेस, तराई मधेस हुँदै पहाडी जिल्लाहरूमा पनि यो रोग यो हिमालसम्म, अझ हिमालसम्म पनि भन्ने कुराहरू आइसकेको छ। दिन प्रतिदिन यसको प्रकोप बढ्दै गइराखेको छ। यसर्थ हामी गम्भीर बन्नुपर्छ। भरतपुर महानगरपालिकाको यो खालको अवस्थामा सिङ्गो महानगरपालिका, स्थानीय सरकार हामी गम्भीर भएका छौँ। हाम्रो गम्भीर ध्यान आकर्षण भएको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। यहाँ हुन त धेरै विषयवस्तुहरू यहाँ अब योसँग विषय विज्ञको रूपमा रहनुभएका आदरणीय डाक्टर भेटराज अधिकारीजीले धेरै विषयवस्तुहरू, डेङ्गु रोगका लक्षणहरू, यसका योसँग अब रोकथामका उपायहरू, बस्ने हरेक अब सुझाव र उपायहरूका बारेमा यहाँ विषयहरू राखिसक्नु भएको छ डाक्टर साहबले। त्यसै गरी सिडिओ साहबले पनि यहाँ विषयहरू राखिसक्नु भएको छ। र भरतपुर महानगरपालिका अहिले यो रोग महानगरपालिकामा 400 भन्दा बढी दिन प्रतिदिन बढेर गइराखेको अवस्थामा महानगरपालिकाले अहिले गम्भीरताका साथ यसलाई लिएको छ। महानगरपालिकाको स्वास्थ्य शाखा अब लगभग साउनको पहिलो हप्तादेखि यो रोगको सिम्टम हामीले देख्यौँ, सुरुवात यहाँ हामीले देखेका थियौँ र अहिले गर्दै जाँदाखेरि दिन प्रतिदिन एकदमै बढेर गइराखेको अवस्थामा महानगरपालिकाले यसलाई गम्भीरताका साथ लिएको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। महानगरपालिकाले गम्भीरताका साथ कसरी लिएको छ? हुन त यहाँ थुप्रै साथीहरूले महानगरपालिकाले किन यो विषयमा चासो दिइराखेको छैन भन्ने कुराहरू पनि आइराखेको छ। हामीले भित्री हिसाबले महानगरपालिकाको स्वास्थ्य शाखाले आन्तरिक रूपबाट यसलाई एउटा अभियानात्मक हिसाबले टोल टोलमा, वडा वडामा, टोल टोलमा त्यो खालको सचेतनामूलक कार्यक्रमहरू हाम्रो स्वास्थ्य स्वयंसेविकाहरू, हाम्रा टोल विकास संस्थाहरू, हाम्रा वडा कार्यालयहरू, कवाडी सङ्घ, कवाडी व्यवसायीहरू लगायत जो जोसँग सम्बन्धित हामी सबैले अहिले हामीले वडा स्तरबाट, टोल स्तरबाट अभियानहरू सञ्चालन गरेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। तर अहिलेको जो बढेर एकदमै बढ्दो क्रममा छ, यसलाई नियन्त्रण गर्नका लागि, यसलाई रोकथाम गर्नका लागि जसरी अलिकता महानगर स्तरबाट एउटा अभियान बनाएर जानुपर्ने हो, त्यो खालको महानगर स्तरबाट हामीले अगाडि बढ्न नसकेको कुरा एकदमै साँचो कुरा हो। यसर्थ आजको दिनमा हामीले यो नगर स्तरबाट सचेतनामूलक कार्यक्रम हामीले आयोजना गरेका छौँ। अब यो रोग अब एकदमै छिटो यसको पहिचान भयो र यसलाई हामीले उपचारमा गयौँ भनेपछि एउटा सामान्य खालको ज्वरोको रूपमा रहने गर्छ। तर यसलाई हामीले हेलचेक्राइ गऱ्यौँ, व्यवस्था गऱ्यौँ, सामान्य ज्वरो आउँदाखेरि पनि हामीले उपचारमा गएनौँ र यतिकै रह्यो भने यो एउटा प्राणघातक रोग पनि हुन जान्छ। यसर्थ यसलाई हामीले सामान्य ढङ्गबाट।
सम्पूर्ण उपस्थित जनसमुदायहरूलाई, सम्पूर्ण उपस्थित महानुभावहरूलाई यो रोगलाई हामीले अब यहाँ लक्षणहरू के केहरू मैले भन्ने भन्दा डाक्टर साहबले भनिसक्नु भएको छ, त्यो भन्दाखेरि मेरो विषय पनि होइन, विषय विज्ञ पनि होइन। यी अब त्यसका लक्षणहरू यही भनिसके पछाडि त्यो खालको लक्षण, त्यो खालको सिम्टम हामीले देख्यौँ भनेपछि तुरन्तै उपचारमा जाने कुरा सबभन्दा पहिलो त्यहाँनिर हुन जान्छ भन्ने मलाई लागेको छ। त्यसरी अब अलिकति सरसफाइलाई हामीले ध्यान दिन जरुरी छ। मुख्य कुरा त यो रोग अब पोथी लामखुट्टेमा हुन्छ भन्ने कुरा नै आयो। यसको वासस्थान नष्ट गर्ने, वासस्थानै नष्ट गर्ने होइन। अब अघि नै पनि आइसकेको छ। अब यहाँ खोजेर नष्ट गर, यसको वासस्थान खोज्नु पर्यो, त्यसलाई नष्ट गर्नु पर्यो। नष्ट गर्ने भनेको सरसफाइमा ध्यान दिने कुराहरू हो। अब विभिन्न अब चाहिँ पानी जम्ने त्यस्ता खालका सामग्रीहरू छन् भने त्यसलाई चाहिँ अब व्यवस्थित गर्ने, त्यहाँबाट हटाउने, त्यसै गरी अब त्यो खालका उपायहरू हामीले अवलम्बन गरेर मुख्यतः विशेष गरेर सरसफाइ अभियानलाई चाहिँ तीव्र ढङ्गले अगाडि बढाउन जरुरी छ। हुन त हामी भरतपुर महानगरपालिकाले प्रत्येक हप्ता हामीले सरसफाइ अभियान नगर स्तरबाट विभिन्न सामाजिक अभियन्ताहरूको साथमा रहेर हामी अगाडि बढाइराखेका छौँ। म के भन्न चाहन्छु भने आजको यो कार्यक्रम यो सन्दर्भमा विभिन्न टोल टोलमा त्यस्ता सरसफाइ अभियानहरू अहिले हामी यहाँ देखिराखेका छौँ। यो बस पार्क एरियामा यति धेरै अब साँघुरो पनि छ, धेरै नै कन्जस्टेड छ, फोहोर मैलाहरू छ। अब यी विभिन्न टिनका सामग्रीहरू, टायरका सामग्रीहरू, विभिन्न रङका, अब जस्तो हामी अहिले देखिराखेका छौँ नि भरतपुर महानगरपालिकाको वडा नम्बर 3 कमलनगर क्षेत्रमा बढी प्रकोप देखिएको छ। त्यहाँ किन त्यो देखियो त भन्दा यी खालका सामग्रीहरू त्यहाँ धेरै छन्। अब त्यहाँ टिनका, त्यहाँका गाडीका विभिन्न व्यवसायहरू पनि, मासु पसलहरू पनि, यस्ता अलिक फोहोरहरू धेरै हुने ठाउँ अलिकति त्यो भएको कारणले गर्दाखेरि त्यहाँ यो रोगको प्रकोप अलिक बढी मात्रामा देखिएको छ। त्यसकारण यस्ता विषयवस्तुहरूमा पनि हामी गम्भीर बन्न जरुरी छ। विशेषतः सफाइ अभियानलाई हामीले तीव्र ढङ्गले अगाडि बढाउँ, पानी जम्न नदिने त्यो उपायहरूलाई पनि हामीले आफूले पनि जानौँ, बुझौँ र अरूलाई पनि बुझाउँ भन्ने म आग्रह गर्न चाहन्छु। महानगरपालिकाको तर्फबाट आजका मितिसम्म हामीले खोजेर नष्ट गर अभियान अन्तर्गत हामीले विभिन्न नगर प्रहरी, स्वास्थ्य स्वयंसेविकाहरू टिम, कबाडी व्यवसायी सङ्घ, विभिन्न अस्पतालहरू, सबै सरकारी कार्यालयहरू, टोल विकास संस्था लगायत वडा कार्यालयलाई परिचालन गरेर हामीले अभियान अगाडि बढाएका छौँ। हाम्रा स्वास्थ्य स्वयंसेविका साथीहरू अहोरात्र खटिराख्नु भएको छ। जनताको घर दैलोमा टोल टोलमा गएर उहाँहरूले अभियान छेडिराख्नु भएको छ, सचेतनामूलक कार्यक्रमहरू गरिराख्नु भएको छ। यो कुरा म यहाँ जानकारी गराउन चाहन्छु। महानगरपालिकाको तर्फबाट हामीले पर्चाहरू वितरण गरिराखेका छौँ। यसको अवेरनेसका लागि, सचेतना प्रदान गर्नका लागि हामीले पर्चा वितरण, पर्चा पम्पलेटहरूको वितरण कार्यक्रम पनि गरिराखेका छौँ। मुख्य मुख्य चोक र गल्लीहरूमा सरसफाइ अभियानलाई तीव्र पार्ने ढङ्गले पनि हामीले अगाडि बढिराखेका छौँ। यसर्थ म फेरि पनि महानगरपालिकाले मात्रै सोचेर, महानगरपालिकाले आएर गरिदियोस् भनेर ठानेर हामी नदर्शक भएर बस्यौँ भनेदेखि यो रोग एउटा महामारी रोगको रूपमा नजान भन्न सकिँदैन। यसर्थ सम्पूर्ण उपस्थित जनसमुदायलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, हामी सबैको दायित्व, हामी सबैको जिम्मेवारी र कर्तव्य पनि हो। यो सबैको साझा एउटा जिम्मेवारीमा हामी साझा र सामूहिक हिसाबले अगाडि बढ्नका लागि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। भरतपुर महानगरपालिकाको तर्फबाट हामीले हाम्रा घर आँगन छर छिमेक हाम्रो टोलमा सफाइ लगायत यस्ता खालका सचेतनाका कार्यक्रमहरूलाई एकदमै जिम्मेवारी बोधका साथ अगाडि बढाइदिरहनका लागि पनि म विभिन्न सङ्घ संस्थाहरू, विभिन्न आदरणीय जनसमुदायहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसर्थ आजको यो सचेतनामूलक कार्यक्रम, यो अभियान, यो सचेतना र्याली कार्यक्रममा एकदमै सक्रिय सहभागिता जनाइदिनु भयो। हामी सबै आफ्नो ठाउँमा लागौँ, जुटौँ र यो रोगलाई नियन्त्रणमा लिउँ। त्यसकारण म यही अनुरोध गर्दै यो छोटो कार्यक्रममा, यो महत्त्वपूर्ण कार्यक्रममा सक्रिय सहभागिता जनाइदिनु हुने आदरणीय व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाहरू, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र विभिन्न सामाजिक सङ्घ यो अहिलेको अवस्थामा त्यो उपयुक्त छैन भन्ने कुराहरू त्यो प्रमाणित भइसकेको छ। जहाँ छ त्यही ठाउँमा, सम्बन्धित ठाउँमा जहाँ हो त्यो तोकिएको ठाउँमा हो भने गर्न सकिने, तर अब हामीले सबै चोक चोक गल्ली गल्लीमा छर्दै हिँड्ने त्यो परम्परागत भइसक्यो, पुरानो भइसक्यो। अहिलेको आवश्यकता, अहिलेको वातावरणीय प्रभावमा त्यसले प्रतिकूल असर पार्ने हुँदाखेरि त्यो अहिले सम्भव छैन भन्ने कुराहरू यहाँ आइसकेको छ। मुख्य कुरा हामी सचेत रहने कुरा नै मुख्य कुरा हो भन्ने लाग्छ। त्यही नै आजको यो कार्यक्रमको मुख्य उद्देश्य र सन्देश रहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु र सबैलाई फेरि पनि अन्तमा सक्रिय सहभागिताका लागि सम्पूर्ण पत्रकार साथीहरूलाई पनि सबैलाई हार्दिक धन्यवाद दिँदै यो छोटो सचेतनामूलक कार्यक्रम यही समापन भएको घोषणा गर्छु। धन्यवाद।